Hi guys, welcome to new day, new my vlog. आज फेरि मैले भ्लग स्टार्ट गरिसकेको छु। धेरै दिन धेरै समयपछि भ्लग फेरि हजुरहरूको माझमा हाल्दैछु होइन। धेरै टेन्सन थियो, धेरै आफ्नो हरेक काम कुरोले गर्दाखेरि धेरै तनावमा थिएँ। आजभोलि अलिकति सबै फ्रेस भइरहेछ, केही छैन, अरू त सबै ठिकै छ। यतातिर देख्न सक्नुहुन्छ, म चाहिँ आज जूसम्म गएर फर्किरहेको। यति बब्बाल तरिकाले चाहिँ यो भ्यू देखाउँ भनेर क्या एकैछिन भए पनि मैले यति राम्रो तरिकाले भिडियो बनाउँछु होइन। एडिट त गर्दैछु आजभोलि, के छ सबै सबै सन्चो हुनुहुन्छ होला। आफ्नो चिसो बढेछ आफ्नो ठाउँबाट होइन, सबैको ठाउँ चिसो छ। काठमाडौँ पनि हल्का फुल्का चिसो भइसकेको छ। त्यही भएर मैले चाहिँ ज्याकेट लगाएर हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यतातिर पुरै यो पुल, यतातिर पुल भन्छ, मलाई थाहा भएन ठ्याक्कै यो पुलको नाम चाहिँ थाहा भएन। र भक्तपुर ललितपुर जोड्ने ठाउँ होइन यो पुलको नाम थाहा भएन। यो चाहिँ गाइस देख्न सक्नुहुन्छ। धेरै पछि बनाउँदा फेरि यो भिडियो बनाउँदा ब्लग बनाउँदा चाहिँ छुट्टै हुने रहेछ क्या। फेरि यता पनि घाम देख्ने रहेछ, यतातिर चाहिँ यस्तो अलिकति स्वर अर्किले जस्तो, अलिकति नर्मल भयो जस्तो फिल हुने रहेछ। अरू केही छैन, यति छ। ब्याग स्याग बोकेर हिँडिरहेको छु। अरू सबैतिर यस्तै छ, चिसो बढेछ काठमाडौँको पनि अधिकांश ठाउँ चाहिँ चिसो भइसकेको छ। चिसो बढे पनि अलिकति हल्का फुल्का सबैलाई रुगामर्की लागिरहेको छ। सबै आफू सेफ रहनु होला होइन, त्यस्तै छ। अरू सबै ठिकै छ गाइस। माइतीघर त्रिपुरेश्वर प्रसूति गृह भनेर लेखिरहेको छ यतातिर। यो लगभग माइतीघर मन्दिर छेउतिर रहेछ चाहिँ। यो बागमतीको साइडमा चाहिँ यस्तो हरियाली पनि छ क्या, यस्तो रमाइलो, यस्तो घमाइलो। आजको दिन चाहिँ यस्तो फेरि व्यतीत गर्न पायो होइन, मनाउनु पाएँ म। नत्र भने अस्तितिर फेरि जङ्गलको भिडियो हालिरहेको थिएँ नि होइन। यो मेरो च्यानलमा चाहिँ कमै होला काठमाडौँभित्र, काठमाडौँ उपत्यकाभित्रको चाहिँ मेरो भिडियोहरू कमै जस्तो लागिरहेको छ। सबै ठिक छ, अरू त के छैन। काठमाडौँभित्र सबै मेरो भिडियो चाहिँ आज पनि म हाल्नेछु क्या है गाइस। माया गरिदिनुहोस् है, फुल सपोर्ट गरिदिनुहोस् भन्नु त्यही रहेछ होइन। सबैले त्यही भनिरहेको थिएँ, म त पछि बनाएको खण्डमा त्यो भन्दिनँ होला भनेको थिएँ क्या, तर आखिर भन्नुपर्ने त्यही रहेछ क्या। सबै ठिकै छ, अरू केही छैन, यस्तै छ। रमाइलो छ है, रमाइलो छ। अस्ति जेनजी आन्दोलनले पुरै लग्यो कान्तिपुरको कार्यालय, यो कान्तिपुर कार्यालय चाहिँ पर देखिरहेको छ हरियो, त्यो हरियो पुरा देखाइरहेको छु म। औ ए बाटो कता फेरि बाटो हराउन सकिन्छ है यतातिर चाहिँ। यो त्रिपुरेश्वरमा आइसक्यो, त्रिपुरेश्वर होइन यो माइतीघर मण्डला चाहिँ हो। यो चाहिँ गाइस यस्तो छ। मान्छे कता पुग्यो मसँग आएको साथीहरू है। म यता हिँडिरहेको छु। काठमाडौँमा फेरि भिडियो बनाउने चाहिँ छुट्टै मजा लाग्छ कि मलाई लाग्नु। यस्तो छ guys. Hi guys, welcome to new day new vlog. आज अस्ति म जुन ठाउँ गइरहेको थियो, जुन ठाउँमा चाहिँ म गइरहेको छु दसैँको टाइममा भनेको थियो नि, आज खासमा म फर्किँदैछु। धेरै तल आइसकेको छु। यहाँ यस्तो राम्रो त झर्ना रहेछ क्या, बब्बाल तरिकाको झर्ना रहेछ। त्यही भएर मैले भिडियो बनाएको थिएँ भने लास्टै थाकेर कुरै नगर्नु क्या, कुरै नगर्नु, थाकेर भनेर साथ दिने छैन, सबै ठाउँ ढुकेर यस्तो छ गाइस है। के छ सबै सन्चो हुनुहुन्छ होला होइन, त्यही आशा गर्दछु। यतातिर बाटो थियो क्या, सबै ती बाटो बगाएर हेर्नु न, फेरि खोलाले यतातिर ल्याइसकेको रहेछ क्या। सबै तलदेखि बाटो थियो, अर्को बाटो। यस्तो तरिकाले यो खोलाले चाहिँ यति साह्रो छेडी बगाएको। अस्ति त्यो हामी जुन माथि हिउँ परेको ठाउँतिर बसिरहेको बेला चाहिँ हिउँ यति साह्रो परेको थियो कि हिउँ त यति साह्रो परेको थियो, कुरै नगर्नुहोस्। त्यहाँ ग्याबिङ लगाएको रहेछ फेरि होइन, यस्तो साह्रो लान खोजिरहेको छ क्या। यस्तो छ है गाउँको याद आउने। उता परतिर चाहिँ त्यही ढुङ्गाको तल चाहिँ अस्ति चाहिँ थियो बाटो, आज सबै लगेर यता रहेछ क्या। केही छैन, अरू सबै ठिकै छ है गाइस।
मोमो खानु मन लाग्यो है दाइ,
तर
अँ
मोमो
त्यस्तो गऱ्यो भने त्यो कुकुरहरू पनि रिसाउँदैन नि।
काठमाडौँ गएर हो।
होइन तल
कुकुर पनि त भन्दा पनि है रमाइलो गरेको छ त।
त्यो कस्तो छ, मिठो छ? ल त्यो हान्नुपर्छ।
एउटा मात्रै चिया रिसाउनु खालि
मजाले नै पऱ्यो नि त।
एउटा मात्रै रिसाउनु कि अलिक।
बिहान त टिन्चेले हात है।
को
यो यहीँ हामी खाना खाने
मजाक गर्छु।
मैले त देखेन त्यो एउटा चाहिँ
त्यो दिनु अलिकति त्यो कुक चाहिँ ठिकै रहेछ, त्यो हेल्पर चाहिँ अलिक भङ्गो भङ्गोको रहेछ क्या।
अलिक
जिस्काउनेलाई उसले नै बाङ्गो नै गर्दो रहेछ। मसँग त त्यस्तो गरिनँ है।
काठमाडौँको पुरै भ्यूहरू यस्तो छ, यस्तो बब्बाल छ क्या। म चाहिँ यता यो थापाथली स्थित आइसकेको छु। अहिलेलाई यति बब्बाल वेदर, यति आज घाम लागेछ कि यति वेदर चाहिँ यति मौसम यति राम्रो यति क्लियर भएको छ होइन, कुरै नगर्नुहोस्। यो थापाथली स्थितको पुल हो, ललितपुर के भन्छ काठमाडौँ जोड्ने पुल। यस्तो बबाल भएको छ आज है। धेरै दिनपछि मैले चाहिँ ब्लग बनाउँदैछु यस्तो राम्रो तरिकाले।